कुनै पनि कुरा आफैमा राम्रो वा नराम्रो हुँदैन, त्यसलाई त हाम्रो सोचले राम्रो वा नराम्रो बनाउँछ। विलियम सेक्सपियरको यो भनाइ सँगसँगै तपाईहरुलाई यस च्यानलमा स्वागत छ साथीहरू। तपाईलाई हाम्रो युट्युब च्यानल रिड्सले मार्फत हामीले विभिन्न प्रकारका विश्व प्रसिद्ध बुकहरूको नेपाली अडियो अनुवाद सुनाइरहेका छौँ, जहाँ हामी तपाईँको जीवनलाई प्रेरणा र सकारात्मकताले भर्नेछौँ। आज हामीले ल्याएका छौँ विश्व प्रसिद्ध पुस्तक एटिट्युड इज एभ्रिथिङको नेपाली अडियो अनुवाद। यो यात्रामा हामीसँग जोडिनुहोस्, जहाँ हामी सिक्नेछौँ कसरी सही मनोवृत्तिले हाम्रो जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ। नयाँ एपिसोडहरू र प्रेरणादायी सामग्रीहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्न र बेल आइकनलाई थिच्न नबिर्सनुहोला। अब यात्रा सुरु गरौँ। यसरी सुरु हुन्छ एटिट्युड इज एभ्रिथिङको प्रथम अध्याय। भाग 1, सफलताको थालनी मनबाटै हुन्छ। सफलता भनेको मनको एक अवस्था हो। त्यसैले सफलता चाहनुहुन्छ भने आफैलाई एक सफल व्यक्तिको रूपमा हेर्नुहोस्। डाक्टर जोएस ब्रदर्स। भाग 1 भित्रको अध्याय 1 यसरी सुरु हुन्छ। मनोवृत्ति संसारलाई हेर्ने झ्याल हो। तपाईँले आफूलाई सफाचट राख्नुमा नै भलाइ छ। तपाईँ त्यो झ्याल हो जसबाट तपाईँले संसार हेर्नु छ। जर्ज बर्नार्ड शा। आफ्नो डेस्कमा धेरै समय लगातार काम गरिसकेपछि साराले टाउको उठाइन् र नजिकैको कफी सपमा गएर केही खाने निर्णय गरिन्। दिउँसोको 1 बजिसकेकोले उनमा अत्याधिक भोक जागेको थियो। केही समयपछि उनी कफी सप पुगिन्। साम पनि लन्च ब्रेकमा त्यही कफी सप आएका थिए। उनी साराभन्दा केही परको टेबलमा बस्यो। त्यो दिन सारा र साम दुवैलाई एउटै वेट्रेसले सेवा दिए। दुवैले अर्डर दिन लगभग समान समय लिए। दुवैलाई खाजा लगभग एकैसाथ दिइएको थियो। दुवैलाई स्वादिष्ट खाजा खुवाइएको थियो। एकैसाथ दिएको थियो। दुवैलाई स्वादिष्ट खाजा खुवाइएको थियो। वेट्रेसले बिल नदिएसम्म दुवैले करिब उस्तै समय कुर्नु परेको थियो। तर यहाँ यी दुई बीचको समानता समाप्त हुन्छ। सारा उत्साहपूर्ण पाइला चाल्दै सकारात्मक सोच र अनुहारमा मुस्कान लिएर कफी सपमा प्रवेश गरेकी थिइन्। यो कुरा त्यहाँ बस्ने जो कोहीले महसुस गर्न सक्थे। उनको हिँडाइको चाल र अभिव्यक्तिले उनी आशावादी, प्रसन्न, उत्साह र प्रेरणाको ऊर्जाले भरिएकी थिइन्। साराले प्रसन्न मुद्रामा खाजा खाइन्। वेट्रेससँग केही हल्का कुरा गरिन् र आफ्नो मोबाइलको ब्याट्री रिचार्ज गरी कार्यालयतिर फर्किन्। अर्कोतर्फ साम अमिलो अनुहार बोकेर कफी सप छिरेका थिए। उसको काँध झुकेको थियो, साथै ऊ पुरै तनावग्रस्त देखिन्थ्यो। मानौ उसको अभिव्यक्तिले चिच्याई चिच्याई मेरो नजरबाट टाढा जा भनिरहेको जस्तो देखिन्थ्यो। ऊ बिहानैदेखि अमिलो अचार खाँदै बसेझैँ लाग्थ्यो। ऊ बस्ने बित्तिकै वेट्रेस उसको अर्डर लिन तुरुन्तै नआएपछि ऊ रिसायो। अर्डर किन चाँडो पुरा हुन नसकेको भन्दै ऊ कड्कियो। उसले खाजाको सन्दर्भमा पनि गुनासो गर्यो, साथै आफ्नो बिल तुरुन्तै नआएपछि झन रिसले आगो भयो। असल र खराब जे भए पनि चेतनशील विचारहरू लुप्त शक्ति हुन् जसले अहोरात्र काम गरिरहन्छन्। अज्ञात। एकपटक सोच्नुहोस् त, किन सारा र साम दुवैले कफी सपमा फरक अनुभव गरे? ध्यान दिनुहोस्, दुवैलाई समान रूपमा व्यवहार गरिएको थियो। यस प्रश्नको जवाफ दृष्टिकोणले हेर्छिन् भने सामले भनेको साराले संसारलाई सकारात्मक दृष्टिकोणले हेर्छिन् भने सामले नकारात्मक दृष्टिकोणले हेर्छ। मनोवृत्ति अथवा एटिट्युडको परिभाषा। संसारको अनुभव गर्ने तपाईँको मनोवृत्ति एक मानसिक फिल्टर हो। केही मानिसहरूले संसारलाई आशावादको फिल्टर अर्थात् पुरै भरिएको गिलासको रूपमा देख्छन्, तर केही भने यसलाई निराशावादको फिल्टर अर्थात् आधा भरिएको गिलासको रूपमा देख्छन्। सकारात्मक र नकारात्मक दृष्टिकोणको भिन्नता बोध गर्न निम्नलिखित उदाहरणहरू हेऱ्यौँ। नकारात्मक मनोवृत्ति भएको व्यक्तिले सोच्दछ, अह म त्यो गर्न सक्दिनँ। सकारात्मक मनोवृत्ति भएको व्यक्तिले सोच्दछ, म अवश्य गर्न सक्छु। नकारात्मक मनोवृत्तिका मानिसहरू समस्या तथा चुनौतीहरूबारे सोच्छन्। सकारात्मक मनोवृत्तिका मानिसहरू समस्या समाधानमा ध्यान दिन्छन्। नकारात्मक मनोवृत्तिका मानिसहरू अरूको खराबी तथा नकारात्मक पक्ष खोज्छन्। सकारात्मक मनोवृत्तिका मानिसहरूले अरूमा राम्रो र सकारात्मक पक्ष खोज्छन्। नकारात्मक मनोवृत्तिका मानिसहरू आफूसँग नभएका कुराहरूमा ध्यान केन्द्रित गर्छन्। सकारात्मक मनोवृत्ति भएका मानिसहरू आफूले पाएको वरदान गनेर प्रसन्न रहन्छन्। नकारात्मक मनोवृत्तिका मानिसहरूले सीमितताहरू देख्छन्। सकारात्मक मनोवृत्तिका मानिसहरूले सम्भावनाहरू देख्छन्। यस्ता धेरै उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ, तर म तपाईले मेरो कुरा बुझ्नुभयो भन्ने कुरामा ढुक्क छु। दर्शकहरूसँग मनोवृत्तिको बारेमा कुरा गर्दा म प्राय चित्रसहितका शब्दहरू प्रयोग गर्छु। यसले मानिसहरूलाई मैले भनेको कुरा बुझ्न र सम्झन सजिलो बनाउँछ। तपाईको लागि मेरो शब्द चित्र हो भने तपाईको मनोवृत्ति त्यो झ्याल हो जसबाट तपाईले सम्पूर्ण संसार देख्नुहुनेछ। सबैको सुरुवात एक स्पष्ट मानसिक झ्यालबाट हुन्छ। पहिले बुझ्नुहोस्, मैले तपाईको मनोवृत्ति संसार हेर्ने झ्याल अथवा तपाईको झ्याल हो भनेर किन भने त? हामी हाम्रो जीवन हाम्रो मनोवृत्तिबाट सुरु गर्छौँ, अर्थात् स्पष्ट मानसिक झ्यालबाट भनौँ। कहिलेकाहीँ साना बच्चाहरूलाई ध्यानपूर्वक हेर्नुहोस्, तिनीहरू सधैँ हाँस्छन् र खेल्छन्। तिनीहरू स्वभावमा सधैँ उत्साह झल्किएको हुन्छ। उनीहरू नयाँ नयाँ कुरा सिक्न जिज्ञासु हुन्छन्। अब हिँड्न सिकिरहेको बच्चाहरूको मनोवृत्ति कल्पना गर्नुहोस्। ऊ ढङमङिँदै हिँड्छ र उठ्न खोज्दा र लड्छ। ऊ लड्दा के हुन्छ? म तपाईलाई बताउँछु उसले के चाहिँ गर्दैन भनेर। पहिले त ऊ रिसाउँदैन, न त भुइँमा रहेको कार्पेटलाई दोष दिन्छ। उसले आफ्ना आमा बुबालाई पनि प्रष्ट निर्देशन नदिएकोमा दोष दिँदैन। उसले हार मान्दैन, कति पनि हार मान्दैन, बरु ऊ मुस्कुराउँछ, त्यसपछि उठ्छ र फेरि प्रयास गर्छ, त्यसपछि अर्को प्रयास। उसले सकारात्मक मनोवृत्तिको साथ आफ्नो प्रयास जारी राख्छ र अन्ततः सफल हुन्छ। यो किनभने उसको दिमागमा एकदम स्पष्ट छ र उसलाई संसार जित्न सक्छु भन्ने लाग्छ। तैपनि एक समय आउँछ जब जीवनले हाम्रो झ्यालहरूमा धुलो फाल्दै अस्पष्ट पार्न थाल्दछ। हेरौँ त्यसपछि के हुन्छ। अभिभावक र शिक्षकहरूको आलोचनाले हाम्रा झ्यालहरू बन्द छन्। साथीहरूले मजाकले हाम्रा झ्यालहरूमा फोहोर र दाग थुप्रिएका छन्। अरूको अस्वीकारोक्तिले हाम्रा झ्यालहरू अस्पष्ट छन्। झ्यालहरू निराशाले ढाकिएका छन्। हाम्रा झ्यालहरू शङ्काको कालो बादलमा रुमलिएका छन्। यहाँ एउटा समस्या छ, धुलो झ्यालहरूमा जम्मा भइरहन्छ र अधिकांश मानिसहरूले यसलाई सफा गर्न जमर्को नै गर्दैनन् या उपायहरूको खोजी गर्दैनन्। उनीहरू यी फोहोरी झ्यालहरूसँगै बाँचिरहन्छन्, जसका कारण उनीहरूको उत्साह तथा जाँगर मर्छ अनि उनीहरू नैराश्य र विचलनको शिकार बन्दछन्। सबैभन्दा ठूलो त्रासदी भनेको तिनीहरूको सपना देख्न छोड्छन्, किनभने तिनीहरू आफ्नो मनोवृत्तिको झ्याल सफा गर्न असफल हुन्छन्। म पनि त्यही बाटोमा हिँडिरहेको थिएँ। वकिल हुँदा मेरो मनको झ्याल पनि त्यस्तै फोहोर थियो। जबसम्म म त्यो क्षेत्रमा रहन्थेँ, त्यो फोहोर अझै बढ्दै त्यससँगै बाँचिरहेका हुन्थे। यस्तो अवस्थामा मैले कुनै सम्भावना देखिरहेको थिइनँ। वास्तवमा त्यो देखिन पनि कसरी सक्थ्यो र, किनभने मेरो झ्याल नकारात्मकताको माटोले लपेटिएको थियो। मनको झ्याल सधैँ सफा राखिराख्नुहोस्। यसै क्रममा ईश्वरको कृपाले मैले आफ्नो प्रतीकात्मक झ्याल सफा गर्नुपर्ने महसुस गरेँ। साथै मैले आफ्नो मनोवृत्ति सुधार्नुपर्ने ठाने। यसो गरिँदा मात्र मैले संसारलाई फेरि स्पष्ट रूपमा देख्न सक्थेँ। झ्यालमा लागेको ध्वासो सफा गरेपछि मानौ मेरा लागि नयाँ संसार खुल्यो। मेरो कुण्ठा र निराशा एकाएक हरायो अनि म आत्मविश्वासले भरिएँ। यसरी धेरै समयपछि पहिलोपटक मैले जीवनमा असाधारण सम्भावनाहरू देख्न सकेँ। यसरी मैले आफ्नो रुचि अनुसारको काम गर्दै करियर बदलेँ। अर्थात् यो सोच्न सकिन्छ, मानिसहरूले राम्रो मनोवृत्ति राख्न सकुन् भनेर म यस व्यवसायमा छु। यसबाट म मानिसहरूलाई आफ्नो झ्याल सफा गर्न मद्दत गर्छु। के अब तपाईको मनोवृत्ति तपाईले हेर्ने संसारको झ्याल किन भयो भनेर बुझ्नुभयो त? के तपाईले अब तपाईको मनोवृत्तिले कसरी संसारलाई हेर्ने तरिकालाई प्रभाव पार्यो भनेर मान्नुहुन्छ? यसबाहेक के तपाईले झ्यालको काँचमा लागेको सफा गर्नुभयो फोहोरहरूलाई?
के अझै पनि तपाईँले फोहोरहरूलाई देखिरहनु भएको छ? आफ्नो मनोवृत्ति नियन्त्रण गर्नुहोस्। आफ्नो झ्यालहरू सफा राख्नु तपाईँको कार्य हो। हजुर, म पक्कै पनि तपाईँलाई थोरै प्रोत्साहन दिन सक्छु, अरू मानिसहरूले पनि तपाईँलाई प्रोत्साहन दिन सक्छन्, तर आखिर तपाईँले स्वयंलाई मद्दत गर्नुपर्छ। तपाईँसँग दुईवटा विकल्पहरू छन्। पहिलो, तपाईँको झ्यालका अथवा तपाईँको झ्यालका काँचहरू फोहोर नै छोड्नुहोस् र जीवनलाई धमिलो काँचको पर्दामा हेरिरहनुहोस्। तर यसो गर्दा राम्रो परिणामको अपेक्षा राख्न सकिँदैन। यसले तपाईँलाई सधैँ नकारात्मक र निराशा महसुस गराउनेछ। यसरी तपाईँ कहिल्यै खुसी हुन सक्नुहुन्न। बस यसो गर्दा तपाईँले हासिल गर्न सक्ने क्षमताको एक अंश मात्र प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो विकल्प धेरै राम्रो छ। मानौ तपाईँ स्वयं झ्यालका काँच कपडा लिएर सफा गर्नुहुन्छ भने तपाईँको जीवन उज्यालो र रमाइलोमा भरिनेछ। तपाईँ पहिलेभन्दा स्वस्थ, खुसी तथा हर्षित हुनुहुनेछ, अर्थात् हर्षित महसुस गर्नुहुनेछ। तपाईँले नयाँ महत्त्वाकांक्षी लक्ष्यहरू निर्धारण गरेर तिनीहरूलाई प्राप्त गर्न प्रयास गर्न थाल्नुहुनेछ। यसरी तपाईँका सपनाहरू फेरि जीवित हुनेछन्। त्यसो भए के तपाईँ अझै पनि आफूभित्रको मनोवृत्ति परिवर्तन गर्न शक्ति छ कि छैन भनेर दुविधामा हुनुहुन्छ? तपाईँले सोचिरहनु भएको हुनसक्छ, जेफ, तपाईँलाई भन्नको लागि यो सजिलो छ। यदि तपाईँ पनि म जस्तै समस्याबाट ग्रसित हुनुहुन्थ्यो भने सायद तपाईँसँग जीवनलाई जित्ने यस्तो राम्रो मनोवृत्ति हुने थिएन। मानौ तपाईँको जीवनमा ठुलो प्रलयकारी घटना घटेका छन्। यस्तो घटनाबाट तपाईँले धेरै पीडा, दुःख र कष्ट सहनु भएको छ। साथै तपाईँले आफ्नो जीवनको सबैभन्दा कठिन समय र पार गर्नुभएको छ। तैपनि मलाई लाग्छ तपाईँ आफ्नो मनोवृत्ति छनौट गर्ने शक्ति निहित छ। मैले यो सजिलो छ भनेर भनेको छैन, तर ठेट कुरा भनेको ती सबै छनौट तपाईँ स्वयंको हो, सकारात्मक वा नकारात्मक। म तपाईँलाई मनोवृत्तिको सन्दर्भमा एक पूर्ण योग्य व्यक्तिको उदाहरण दिँदैछु। उनको नाम डाक्टर भिक्टर फ्राङ्कल हो। उनी यस धरतीमा रहँदा रहँदै पनि नर्कको यातना भोग्ने व्यक्ति हुन्। तैपनि उनी बाँचे, बाँचेर उनी करोडौँ मानिसहरूका लागि प्रेरणाको स्रोत पनि बने। भिक्टर फ्राङ्कलले हिटलरको नाजी मृत्यु शिविरमा एक कैदीका रूपमा आतङ्कको दर्दनाक पीडा भोगेर बाँचे। यति मात्र नभएर उनका बाबुआमा, दाजुभाइ र श्रीमती पनि ती शिविरमा मृत्युको शिकार भए या त ग्यास च्याम्बरमा मारिए। फ्राङ्कल र अन्य कैदीहरूले हरेक दिन भोक, रोग, चिसो र अमानवीय राक्षसी क्रूरताका साथ बर्बरताको सामना गर्नुपर्यो। के यस्तो परिस्थितिमा पनि केही मानिसले आफ्नो मनोदशालाई नियन्त्रण राख्न सक्छन्? आउनुहोस् हेरौँ डाक्टर फ्राङ्कलले आफ्नो सबैभन्दा धेरै बिक्री हुने पुस्तक म्यान सर्च फर मिनिङमा मनोदशाको महत्त्वको बारेमा के लेखेका छन्। मानिसबाट स्वतन्त्रता बाहेक अरू सबै खोज्न सकिन्छ, जस्तै आफ्नो परिस्थितिहरूमा मनको चाहना छनौट गर्ने अधिकार, आफ्नो बाटो आफै चुन्ने अधिकार यदि आदि जस्ता कुरा भने चाहेर पनि कसैले छिन्न सक्दैन। यो स्वतन्त्रताको अवशेष हो। यस्ता कुरा छनौट गर्न बन्धनमा पनि ऊ स्वतन्त्रता रहन्छ। निन्द्राको कमी, पर्याप्त भोजनको अभाव र विभिन्न प्रकारका मानसिक दबाव जस्ता परिस्थितिहरूको सामना गर्दा पनि उनका बन्दी साथी निश्चित स्वतन्त्रताको हुँकार गर्न सफल भए। अन्तिम विश्लेषणबाट ती साथीको व्यक्तिगत स्वतन्त्रताको चरित्र ऊ स्वयंको आन्तरिक निर्णयको परिणाम थियो भनेर खुल्न आयो। यस्तो स्वतन्त्रताको अभिव्यक्ति यथार्थतामा बन्दी शिविर मात्रको परिणाम थिएन। अब यदि डाक्टर फ्राङ्कल र उनका साथीहरूले कैदीहरूले यस्तो अकथनीय पीडा र अमानवीय व्यवहारको सामना गर्दाको परिस्थितिमा पनि आफ्नो मनोवृत्ति र स्वतन्त्रता छनौट गर्ने क्षमता राखे भने आफ्नो मनोवृत्तिलाई नियन्त्रण गर्न सक्दैनौँ भनेर दावी गर्ने हामी को हौँ र? यसै सन्दर्भमा ह्युगो डाउन्स भन्छन्, खुसी व्यक्ति त्यो होइन जो निश्चित परिस्थितिमा खुसी हुन्छ, खुसी व्यक्ति त्यो हो जो निश्चित मनोवृत्तिको साथ बाँच्दछ। अत यी उदाहरणबाट तपाईँ आफ्नो मनोवृत्तिमा नियन्त्रण राख्न सक्नुहुन्छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। प्रिय दर्शक तथा श्रोताबिन मित्रहरू, तपाईँले भिक्टर फ्राङ्कलको म्यान सर्च फर मिनिङ भन्ने पुस्तक अहिलेसम्म पढ्नु भएको छैन भने यसै च्यानलमा गएर भिडियो अप्सनमा गएर तपाईँले सुन्न सक्नुहुनेछ। त्यसको फुल अडियो हामीले अगाडि नै राखिसकेका छौँ। त्यसै गरी कुनै पनि कुरा आफैमा राम्रो वा नराम्रो हुँदैन, त्यसलाई त हाम्रो सोचले राम्रो वा नराम्रो बनाउँछ। William Shakespeare.
मनोवृत्ति र सफलता। ठिक छ, अब तपाईले आफ्नो झ्यालहरू सफा गर्नुभएको छ, साथै सकारात्मक मनोवृत्तिको विकास गर्नुभएको छ। अब तपाईँ मुस्कुराउँदै हुनुहुन्छ, घरमै बसी बसी सकारात्मक सोच राख्दै हुनुहुन्छ। के यसले तपाईँलाई आफ्नो प्रिय सपनाहरू महसुस गर्न र प्रचुर सफलता हासिल गर्न पर्याप्त रूपमा प्रेरित गर्न सहयोग गर्दैन र? जवाब छ, गर्दैन। यसले त्यस्तो सहयोग गर्दैन किनभने सफलता हासिल गर्न राम्रो मनोवृत्ति मात्र पर्याप्त छैन। आफ्नो क्षमताहरूलाई अधिकतम बनाउन र लक्ष्यहरू हासिल गर्न तपाईँले सफलताहरूका केही पुरातन सिद्धान्तहरू अपनाउनु पर्छ। यी ती सिद्धान्तहरू हुन् जसले लाखौँ मानिसहरूलाई असाधारण परिणामहरू दिएका छन्। यसले तपाईँलाई पनि ती मानिसहरूले हासिल गरेका जस्तै समान परिणामहरू प्राप्त गर्न मद्दत गर्नेछ। यस पुस्तकको 11औं अध्यायमा हामी सफलताका यी केही सिद्धान्तहरू अध्ययन गर्नेछौँ। यसमा तपाईँले आफ्नो डरको सामना गर्न, प्रतिकूलतालाई जित्न, प्रतिबद्धताको शक्ति बढाउनमा साथै अन्य धेरै कुराहरू सिक्नुहुनेछ। यसबाट तपाईँले यस्तो जानकारी र प्रेरणा प्राप्त गर्नुहुनेछ जुन तपाईँलाई जिन्दगी जिउनका लागि आवश्यकता साबित हुनेछ। साथै यो तपाईँले सपना देख्नु भएको पनि हुन सक्छ। तैपनि तपाईँ सफलताका यी सिद्धान्तहरूसँग मनोवृत्तिको के सम्बन्ध छ भनेर सोच्दै हुनुहुन्छ? सब थोक अथवा एभ्रिथिङ माने सब कुराको सार छ। त्यसैले त मैले भने एटिट्युट इज एभ्रिथिङ। सकारात्मक मनोवृत्ति बिना तपाईँ अन्य सिद्धान्तहरू लागू गर्न सक्नुहुन्न। तपाईँको जीवनमा सफलताको कथा मनोवृत्तिबाट सुरु भएर त्यसैबाट अन्त्य हुन्छ। मनोवृत्तिको झ्याल सफा राख्दा मात्र सफलताका सिद्धान्तको चमकमा पुग्न सकिन्छ। यदि तपाईँको झ्याल फोहोर छ भने यी सिद्धान्तहरूबाट प्रकाशको एउटा किरण मात्र भित्र आउन सक्छ। यस्तो अवस्थामा तपाईँको सफलता या त सीमित हुनेछ या त रोकिनेछ। यसको ठिक विपरीत यदि तपाईँले आफ्नो मनोवृत्तिको झ्याल सफा राख्न सिक्नुभयो भने भित्र प्रकाशले देदीप्यमान हुनेछ। परिणामस्वरूप तपाईँले यी शक्तिशाली सिद्धान्तहरूको प्रयोग मार्फत धेरै धन आर्जन गर्न, थप सम्बन्धहरू प्रगाढ बनाउन, आध्यात्मिक चेतना जगाउँदै आफ्नो पूर्ण क्षमतामा पुग्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो सकारात्मक मनोवृत्तिलाई सफलताका अन्य सिद्धान्तहरूसँग सम्बन्धित गराउनुहुन्छ भने तपाईँलाई सफलता प्राप्त गर्नबाट कसैले रोक्न सक्दैन। तपाईँ अनस्टपेबल हुनुहुन्छ अथवा बन्नुहुनेछ। एटिट्युड इज एभ्रिथिङको फर्स्ट च्याप्टर भन्ने अत्यन्तै छोटो थियो, तपाईँले सुनिसक्नु भएको छ। हामी लगत्तै यसको च्याप्टर 2 पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षारत रहनुहोला। धन्यवाद।